सबैजनालाई जय मसीह, जय मसीह। आउनुहोस्, हामी सबैजना आफ्नो आफ्नो ठाउँमा खडा हुनेछौँ। हामी केही भजनहरू गाउनेछौँ, केही कोरसहरू गाउनेछौँ र परमेश्वरको आराधना गर्नेछौँ। आमेन। अलि ठुलो आमेन आएन है, हजुरहरू तयार हुनुभयो क्या? आमेन, आमेन। हुन्छ, आउनुहोस्, हामी सबैजना ताली बजाउनेछौँ, एक स्वरमा गाउनेछौँ। आमेन।
योग्य प्रशंसाको योग्य परमेश्वर। यस समय हामी तपाईँलाई धन्यवाद भेटी चढाउँदछौँ परमेश्वर पिता। यस समय तपाईँहरू चालिनुभएको छ परमेश्वर। म तपाईँको निम्ति गाउनेछु, तपाईँलाई धन्यवाद चढाउनेछु परमेश्वर पिता। तपाईँलाई महिमा दिनेछु, किनकि तपाईँ एकमात्र महिमाको परमेश्वर, महिमाको योग्य परमेश्वर पिता। धन्यवाद योग्य परमेश्वर, स्तुतिको योग्य परमेश्वर पिता। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सबैजनाले महिमा दिनेछु, दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। मृत्युलाई जिती मलाई बचाए। प्रभु, तिम्रो राज्य हुन्छ, धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो छोटो स्तुति प्रशंसा तपाईँको महिमा भएको होस् प्रभु येशू, तपाईँ उचाइनु भएको होस्। बाँकी रहिरहेको सेवा सङ्गतिका सबै बाँकी भागहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ, एकमात्र जीवित प्रभु येशूको नाममा। आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ।
हुन्छ, परमेश्वरलाई धन्यवाद। विशेष गरी आजको दिन उहाँले सृष्टि गर्नुभयो अनि हामीलाई एकसाथ भेला गरेर उहाँसँग हामी सङ्गति गर्न पाएका छौँ। आमेन। हुन्छ, परमेश्वरलाई स्तुति भएको होस्। हामी स्वागतको समयमा आएका छौँ। तपाईँहरू कोही पहिलोचोटि यस मण्डलीमा हुनुहुन्छ भने तपाईँहरूको आफ्नो परिचय दिन सक्नुहुनेछ। कोही हुनुहुन्छ? सायद हुनुहुन्न जस्तो छ। हामी सबैजना ख्रीष्टमा हामी नयाँ छौँ। आमेन। हुन्छ, तपाईँको छेउको साथीलाई भन्नु, स्वागत गर्नुहोस्। तपाईँ ख्रीष्टमा नयाँ हुनुहुन्छ। आमेन। ताली बजाउनुहोस्। हुन्छ, परमेश्वरलाई धन्यवाद। हामी विशेष गरी सूचना हेर्नेछौँ। सूचना यस प्रकार छ, तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ। मैले हेर्नु छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। विशेष गरी यहाँ आइतबार होइन कक्षा भन्ने भइरहेको छ। केही समय हाम्रो यो मर्मतको कारणले गर्दाखेरि रोकिएको छ। सायद भोलिदेखि निरन्तर गर्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छौँ। एउटा बाइबलमा एउटा गुण के हो भन्ने कुराहरू, बाइबलले हामीलाई के भन्छ भन्ने कुराहरू हामी त्यो कक्षाबाट सिकिरहेका छौँ। अनि सायद आधा उधीभन्दा माथि गइसक्यो होला यो क्लास, होइन? तपाईँले पुरा गर्नुहोस्। आधा चाहिँ आधा हृदय हो, पुरा गर्नुहोस्, होइन? पुरा आधा गऱ्यो भने त्यो चाहिँ एकदम खतरा हुन्छ अझ, तर पुरा गऱ्यो भने त्यसले एकदमै होइन आशिष ल्याउँछ। आइतबारको क्लास। अनि अर्को चाहिँ प्रत्येक मङ्गलबार र सोमबार 8 बजेदेखि बाइबल कक्षा भइरहेको छ। तपाईँहरू सबैजना मेसेन्जरमा जोइन हुन सक्नुहुन्छ। सायद सबैजनाको अहिले एन्ड्रोइड मोबाइल, वाइफाई नभएको त कोही पनि छैन होला, होइन? तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छौँ। अनि अर्को चाहिँ बुधबार 5 बजेदेखि 6 बजीसम्म, होइन, मत्ती 28को 18देखि 20सम्म परमेश्वरले जुन महान आज्ञा दिनुभएको छ त्यसलाई पुरा गर्नको निम्ति हामी सुसमाचार प्रचार गर्न जान्छौँ। यहाँ वरिपरि होइन छरछिमेकीहरूलाई हामी प्रेम गर्छौँ कि उनीहरूले पनि मुक्ति र उद्धार पाउन सकेको होस् भनेर हामी सुसमाचार सङ्गति गर्छौँ। तपाईँहरू सबैजना कतिजना भ्याउनुहरू स्वागत भन्न चाहन्छौँ। अर्को चाहिँ घरेलु सङ्गति, विशेष गरी यहाँ छैन, यो गएको हप्ताहरूमा घरेलु सङ्गति बबिता बहिनी बबिता बस्नेतको घरमा गर्ने भनेको थियो, तर केही कारणवश बिरामी भएर रोकिएको छ। तर यो हप्ता चाहिँ हामी गर्नेछौँ उहाँको घरमा घरेलु सङ्गति।
अर्को भयो प्रार्थना सङ्गति। अनि प्रार्थना सङ्गतिको तपाईँहरू सबैजनालाई प्रार्थनामा स्वागत भन्न चाहन्छौँ। प्रार्थना विशेष गरी स्वागत छौँ। तपाईँहरूको केही प्रार्थना विषय छ भने तपाईँहरूले लेखेर अथवा मेसेन्जरमा होइन लेखेर पनि यहाँ बक्सहरूमा छ दिन सक्नुहुन्छ। यो प्रार्थना सङ्गति 7:30 बजेदेखि 8:30 बजेसम्म भइरहेको छ। अर्को चाहिँ साप्ताहिक आराधना सङ्गति हामी अहिले पनि छौँ होइन, गएको हप्ता पनि अद्भुत भएका थियौँ, हामी अझ निरन्तर गर्नेछौँ। यो 9 बजेदेखि होइन 10 बजे 10:15 बजेसम्म हामी 10:30सम्म हामी आराधना सङ्गतिमा भेला भएका छौँ। यहाँहरू सबैजनालाई स्वागत छ। प्रत्येक शनिबार आराधना सङ्गति पछाडि, सेवा सङ्गति पछाडि दिदीबहिनी सङ्गति चर्च भवनमै भइरहेको छ। यहाँहरू सबैजनालाई पनि स्वागत भन्न चाहन्छौँ अनि धन्यवाद। विशेष गरी यहाँ अर्को एउटा सूचना आएको छ, यो जुन मिसन भेटीको विषयमा छ। यहाँहरू सबैजनाले यसलाई सम्झिनु होला। सुसमाचार मिसन भेटी यो विशेष गरी जुलाईदेखि अब डिसेम्बरसम्मको होइन गर्न सक्नुहुनेछ। कतिजनाले गरिसक्नु भएको छ अनि गर्नु बाँकी भएको छ, अरू पनि नयाँहरू पनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ यस मिसन भेटीमा। विशेष गरी मिसन भेटीको यो सूचना भयो। हुन्छ, यहाँहरू सबैजनालाई आजको परिचयको वचनमा स्वागत भन्न चाहन्छौँ। तपाईँहरू सबैजनाले भजन सङ्ग्रहको पुस्तक 118 को पल्टाउन सक्नुहुन्छ। 118 को 17 पद, त्यहाँबाट केही हामी हेर्नेछौँ। 118 को 17 पद। 118 को 17 पद विशेष गरी मेन पद, अनि म तर माथिदेखि नै 15 देखि नै पढ्नेछौँ, 18 सम्म पढ्नेछौँ 15 देखि नै। तर विशेष गरी आजको वचन चाहिँ 118 को 17 पदमा हुनेछ। यहाँ यसरी लेखेको छ, 118 को 15, धर्मी जनहरूका पालमा रमाहट र उद्धारको ध्वनि सुनिन्छ, उद्धारको ध्वनि सुनिन्छ। परमप्रभुको दाहिने हातले पराक्रमी काम गर्दछ, पराक्रमी काम गर्दछ। 16 पद, परमप्रभुको दाहिने हात उच्च पारिएको छ, परमप्रभुको दाहिने हातले पराक्रमी काम गर्दछ। विशेष गरी 17 पद, अब म मर्ने छैन, आमेन, म मर्ने छैन तर बाँच्ने छु र परमप्रभुका कामहरूको वर्णन गर्नेछौँ। यहीमा हामी आज हुनेछौँ। अनि 18 पद, यहले मलाई बेसरी ताडना दिनुभएको छ, तर अब फेरि तर उहाँले मलाई मृत्युको वशमा सुक्नु भएको छैन। आमेन, परमेश्वरको स्तुति भएको होस्। विशेष गरी यहले हेर्नुहोस् त, म परमप्रभुमा बाँच्ने छु। हेर्नुहोस् त, विशेष गरी यो हेर्ने भने चाहिँ हामी यो बाँच्नेछौँ मर्नेछौँ भन्ने कुराले चाहिँ हामीलाई, मेरो मोबाइलको मैले यो बनाएको थिएँ, यो परमप्रभु होइन त, विशेष गरी यहाँ होइन म मर्ने छैन, यो विशेष गरी तीनवटा कुरा हामी यहाँ थाहा पाउन सक्दछौँ। तीनवटा कुरा विशेष गरी टिबिएस बाइबलमा चाहिँ एकदम राम्रो प्रष्टले हामी यहाँ देख्न सक्छौँ, तर अरू अरू बाइबलमा चाहिँ तीनवटा कुरा हामी पाउँदैनौँ होइन। म मर्ने छैन, के के भनेको छ यहाँ? म मर्ने छैन, बाँच्ने छु होइन, यो दुईटा मात्रै पाउन सक्छ अरू कुनै कुनै बाइबलमा चाहिँ। तर यसमा चाहिँ के भनेको छ भने म मर्ने छैन तर बाँच्ने छु र परमप्रभुको कामहरूको वर्णन गर्नेछौँ, वर्णन गर्नेछौँ। विशेष गरी यो तीनवटा कुरालाई हामी हेर्नेछौँ। म मर्ने छैन, होइन त, म मर्ने छैन, म मर्ने छैन। यसको अर्थ शाब्दिक रूपमा यस्तो हुन्छ, जस्तो सुकै म सङ्कष्टमा होला होइन, तर म बाँच्नेछु, किनकि परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ। म मर्ने छैन, शत्रुले मारे तापनि म समाप्त हुने छैन होइन, मृत्यु मेरो नजिक भए तापनि परमेश्वर मेरो सहारा हुनुहुन्छ, मेरो भरोसा हुनुहुन्छ। किनकि येशू ख्रीष्ट उहाँ मेरो निम्ति कलवरी क्रुसमा उहाँले रगत बगाइसक्नु भएको छ, उहाँले मलाई बचाइसक्नु भएको छ, म मर्ने ठाउँमा उहाँ मरिसक्नु भएको छ। किनकि परमेश्वर मेरो सहारा हुनुहुन्छ, मेरो भरोसा हुनुहुन्छ, म मर्ने छैन। अर्को चाहिँ विशेष गरी यसलाई आत्मिक अर्थमा चाहिँ अर्थ लाउँदा चाहिँ कि यो एउटा विश्वासीको के हो, घोषणा हो रे, एउटा विश्वासीको चाहिँ घोषणा पत्र हो यो। म मर्ने छैन, म जीवित रहनेछौँ अनि उहाँको कामको विषयमा म के गर्नेछौँ, घोषणा गर्नेछौँ। यो घोषणा भन्ने शब्दले चाहिँ विशेष गरी मत्ती 28:19 र 20 हामी थाहा पाउन सक्छौँ। अरू मानिसलाई बचाउने छौँ, होइन, धाँधोमा हामी बसिदिने छौँ अरू मानिसको बिचमा। परमेश्वर र मानिस, अरू मानिसहरूको, हराएको मानिसको बिचमा तपाईँ र म के हुनेछु? धाँधो बनिदिनेछौँ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। अनि तपाईँ र म आज त्यो धाँधोमा छौँ कि छैन? अनि विशेष गरी तर बाँच्ने छु रे, अब बाँच्ने, दोस्रोमा तर बाँच्ने छु, तर बाँच्ने छु। परमेश्वरले जीवन दिनुहुन्छ, मलाई जोगाउनुहुन्छ, होइन त? मलाई जोगाउनुहुन्छ। जीवन केवल सास फेर्नु मात्र होइन रे, अझ जीवन चाहिँ एउटा सास फेर्नु मात्र होइन, तर उहाँको उद्देश्यमा डोरिनु जीवन हो रे। एउटा परमेश्वरमा होइन उद्देश्यमा, उहाँको उद्देश्यमा डोरिनु चाहिँ एउटा अमूल्य जीवन हो भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ, होइन। परमेश्वर कृपामा धनी हुनुहुन्छ। एफिसी 2:5 अध्यायमा 5 पदमा हेऱ्यो भने चाहिँ त्यहाँ परमेश्वर धनी हुनुहुन्छ, किन चाहिँ कृपामा धनी हुनुहुन्छ। 4 र 5 हामी थाहा पाउन सक्दछौँ। अनि त्यसै कारणले म मर्ने छैन, म बाँच्ने छु, होइन। अर्को 3 नम्बरमा भनेको छ परमप्रभुको कामहरूको वर्णन गर्नेछौँ, उहाँको नाउँको घोषणा गर्नेछौँ। अब विशेष गरी म बाँच्दछु भने म परमेश्वरको कामको निम्ति, उहाँको कामको निम्ति बाँच्दछु, उहाँको कामको निम्ति, उहाँको सुसमाचारको निम्ति, उहाँको साक्षीको निम्ति, उहाँको गवाहीको निम्ति म बाँच्नेछु। यसको अर्थ हुन्छ साक्षी अथवा प्रचार गर्ने, होइन, भजन गाउने, होइन, अघि हामीले भजन गाए, होइन, भजन गाउने अनि परमेश्वरको महान कार्यको निम्ति परमेश्वरलाई धन्यवाद दिने। आमेन। परमेश्वरलाई स्तुति भएको। साँच्चै आज तपाईँ र म साक्षी गवाही भएका छौँ। आज यो मण्डली परिवार हामी जहाँ छौँ, पावलले भन्छ तपाईँ र म सुवासनाहरू अरे। तपाईँ दक्षिण ढोका, तपाईँ बोरे, तपाईँ पारी, त्यही ठाउँको निम्ति तपाईँ र म सुवासनाहरू हौँ। ख्रीष्टका सुवासनाहरू तपाईँ र म भएका छौँ। परमेश्वरले साँच्चै आज तपाईँ र मलाई सुवासना बनाउनु भएको छ। ख्रीष्टको सुवासनाहरू तपाईँ र म भएका छौँ, सुगन्धित सुवासनाहरू भएका छौँ। अनि विशेष गरी भजन सङ्ग्रहकै पुस्तकमा अझ हबक्कुकको 1:12 हेर्नु चाहिँ, हे परमप्रभु मेरा परमेश्वर, मेरो पवित्र जन तपाईँको अनन्तकालदेखि हुनुहुन्छ, म मर्ने छैन भन्ने शब्द त्यहाँ पनि पाउन सक्दछौँ हबक्कुक 1:12। अर्को व्यवस्था 32:3, किनभने म परमप्रभुको नाउँको प्रचार गर्नेछौँ रे। आज तपाईँ र म प्रचार गरौँ, येशू ख्रीष्टको प्रचार गरौँ। अनि अर्को भजन सङ्ग्रह 73:28 भन्दछ, तर परमेश्वर नजिक हुनुहुन्छ, मेरो सहारा, मेरो भरोसा हुनुहुन्छ, अनि म उहाँको असल कामहरूको घोषणा गर्नेछु। उहाँले असल काम गर्नुभयो, उहाँले पापै गर्नु भएन, होइन, उहाँलाई ज्वरै आएन, उहाँलाई टाउकै दुख्नु भएन। आज उहाँको कामको घोषणा गर्नेछौँ। भजन सङ्ग्रह 71:16 भनेछ, परमप्रभु यहोवा मसँग हुनुहुन्छ, अनि साँच्चै उहाँको स्तुति गर्नेछौँ, परमेश्वरको स्तुति गर्नेछौँ। अनि यहाँ भजन सङ्ग्रहको 118:17 पदले भन्दछ, म मर्ने छैन तर बाँच्नेछु, किनकि परमप्रभुको प्रशंसा गर्नको निम्ति, उहाँको कामको वर्णन गर्नको निम्ति तपाईँ र म छौँ। असल कामको वर्णन गर्नको निम्ति तपाईँ र म यहाँ छौँ। परमेश्वरलाई स्तुति भएको। साँच्चै आज तपाईँ र म होइन उहाँको कामको वर्णन गर्नुपर्ने कुरा छ। तपाईँ र मैले विशेष गरी जानौँ कि, यही जानौँ कि आज तपाईँ र म, प्रभु मलाई तपाईँको कामको निम्ति चलाउनुहोस्, तपाईँको कामको निम्ति मलाई चलाउनुहोस् प्रभु, म तयार छु, म हाजिर छु। आज तपाईँ र मैले भन्न आवश्यकता छ, तपाईँले मनन गर्न आवश्यकता छ। अनि विशेष गरी आज तपाईँ र म मर्ने छैन, होइन। हे परमप्रभु, छोटो प्रार्थना गरौँ। हे परमप्रभु, तपाईँको प्रेम अमूल्य छ। म मृत्युको छायामा हिँडे तापनि प्रभु तपाईँले मलाई डरको निराशाबाट छुटाउनुहुन्छ, दुःख कष्टबाट मलाई निकाल्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। ओ प्रभु, म घोषणा गर्दछु, म मर्ने छैन। प्रभु तपाईँको योजनामा मलाई डोराउनुहोस्, अभिप्रेरित गराउनुहोस् बाबा, सहायता गर्नुहोस् प्रभु। ओ सहायता गर्नुहोस्, हामी हरेकलाई तपाईँको प्रेमले डोराउनुहोस् प्रभु। परमप्रभु यहोवा मसँग हुनुहुन्छ प्रभु, तपाईँले सहायता गर्नुहोस्, डोराउनुहोस् भनिकन प्रार्थना गर्दछौँ।
ओ प्रभु तपाईँलाई धन्यवाद, प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, हामी मेन वचन सुनेछौँ। हाम्रो पास्टरज्यूलाई हामी स्वागत गर्नेछौँ। हामी सबैजनाले ताली बजाएर स्वागत गर्नेछौँ।
हजुरहरू सबैलाई जय मसीह। मर्ने छैन, म मर्ने छैन, हामी मर्ने छैनौँ। हामी सधैँभरि बाँचेका मानिसहरू हौँ, जीवित मानिसहरू हौँ। र जुन कामको लागि परमेश्वरले हामीलाई राख्नुभएको छ यस धरतीमा, यो धरतीमा जुन कामको लागि हामीलाई राख्नुभएको छ त्यो काम हामी पुरा गर्नेछौँ। त्यो चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा हामीले साक्षी दिनु, सुसमाचार प्रचार गर्नु, मानिसहरूलाई उहाँको सत्यताको बारेमा गवाही दिइराख्नु, वकालत गरिरहनु। सुन्दर थियो, परमेश्वरलाई धन्यवाद होस्। जुन सोच हामीले हेऱ्यौँ र यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। कोही पहिलो पटक हुनुहुन्छ त हाम्रो बिचमा? आजको यो सङ्गतिमा पहिलो पटक कोही हुनुहुन्छ? हजुर। हजुर, धन्यवाद, बसिदिनुहोस्। हुन्छ, स्वागत छ उहाँलाई, धेरै धेरै स्वागत छ। यस मण्डलीको ढोका सधैँ हजुरको लागि खुल्ला छ। सङ्गतिको लागि आउन सक्नुहुन्छ र हामी सबैको लागि पनि खुल्ला छ। हरेक हप्ता हामी कोही न कोही नयाँ भइरहेका हुन्छौँ अनि प्रभुलाई धन्यवाद होस्। धेरै समय पछाडि हाम्रो रमेश केसीज्यू पनि आउनुभएको छ, पछाडि बस्नुभएको छ। उहाँलाई हामी देखेर खुसी लागिरहेको छ। अनि कतिजना हुनुहुन्छ, उहाँहरू सबैको लागि फेरि पनि एकपटक धन्यवाद। खोलाले गर्दा कतिजना आउन सक्नु भएन, तर आउनु पनि भएको छ फेरि, होइन? हाम्रो यानो बहिनीहरू आउनुभएको छ, हाम्रो दीपिका उहाँहरू आउनुभएको छ। जवान जति आउनु भएको छ, वृद्धहरूलाई खोलाले रोकेको छ, जे केही छैन। प्रभुलाई धन्यवाद होस्। अनि फेरि सुन्दरी जलबाट पनि आउनु भएको छ। धेरै समय पछाडि हाम्रो सङ्गम पनि आउनुभएको छ। हाम्रो दिलु दिदीको छोरा सङ्गम, एकचोटि उठिदिनु त, कतिले चिन्नुहुन्छ? अहिले त ठुलो भयो नि। ल हुन्छ, झन्डै लाउरे भइसकेका थिए, तै पनि फेरि यहीँ राख्नुभयो परमेश्वरले। हुन्छ, उहाँहरूको लागि धेरै धन्यवाद दिँदै ताली बजाउनुभन्दा अगाडि हाम्रो बिचमा साँच्चै बिरामी यो हप्ता धेरै हुनुहुन्थ्यो। हाम्रो श्रवण अजिता अनि बिरामी गाह्रो हुँदा हुँदा पनि, हस्पिटल भर्ना भएर इमर्जेन्सी हुँदा पनि मिठो आराधनामा हामीलाई उहाँले अगुवाई गरेर सम्पूर्ण क्वायर ग्रुपले डोर्याउनु भयो। अत्यन्तै आशिषित भएका थियौँ। कतिजनाले अनुभव गर्नुभएको थियो, होइन? परमेश्वर नजिक हुनुभयो। अनि उहाँहरूको लागि पनि धन्यवाद दिउँ। त्यस पछाडि हाम्रो बबिता बहिनी पनि बिरामी हुनुहुन्थ्यो, हप्ताभरि बिरामी, परमेश्वरलाई धन्यवाद होस्। त्यस पछाडि हाम्रो आमा, यहाँ वृद्ध आमा, मण्डलीकै वृद्ध आमा पनि बिरामी भएर अघिल्लो हप्ता सङ्गति आउन सक्नुभएको थिएन, उहाँलाई पनि परमेश्वरले ल्याउनु भएको छ। हाम्रो सरू दिदी पनि त्यसै गरी बिरामी भएर हप्तैभरि अघिल्लो हप्तादेखि गाह्रो भएको थियो। यो सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिएर स्वागतका साथ यो धन्यवादको पनि हामी ताली बजाउनेछौँ है त। यहाँहरू कतिजनाले मिसन भेटी रेगुलर दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। र कतिजनाले बिर्सिनु पनि भयो होला, मैले त ला दिने भनेको थिएँ, बिर्सेँ, परमेश्वरसँग बाचा गरेको थिएँ, यसमा फारम भरेर भन्नुभएको भने अनि तपाईँले फेरि कन्टिन्यू गर्न सक्नुहुन्छ। जुलाईदेखि डिसेम्बरसम्मको लागि हो। अस्ति हामीले जनवरीदेखि जुनसम्मको गरेका थियौँ। जे भने पनि महिनामा एकपटक दिने हो। यो दशांश भेटी होइन, यो स्वेच्छाहरू भेटी होइन, यो मिसन भेटी भनेको चाहिँ छुट्टै हो, जो चाहिँ मिसनमा खर्च हुन्छ। बाइबल सिकाउने व्यक्तिहरू जो विभिन्न ठाउँमा हुनुहुन्छ, प्रभुका दासहरू, मिसनरी पास्टरहरू, उहाँहरूको लागि पठाइन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले यो भर्न सक्नुहुन्छ आफ्नो नाम, त्यस पछाडि कति दिनुहुन्छ महिनामा, 100, 200, 500, 1000 लेख्न सक्नुहुन्छ, 50 रुपियाँ पनि लेख्न सक्नुहुन्छ, आफूले आफूले सक्ने हो यो। त्यसपछि यो चाहिँ हरेक महिना म दिनेछु भनेर हजुरहरूले दिन सक्नुहुन्छ, जसको निम्ति हाम्रो यहाँ बबिता बहिनी र हाम्रो प्रभा हुनुहुन्छ, उहाँहरूलाई हजुरहरूले दिन सक्नुहुन्छ र उहाँहरूले हजुरहरूको सबै अभिलेख राख्नु भएको छ मिसन भेटीको। र आज यो फारम भरेर लिएर जान सक्नुहुन्छ र आदि उहाँहरूलाई च्यातेर दिन सक्नुहुन्छ। यो बिचमा च्यात्न मिल्ने गरी बनाइएको छ, यो मिसन भेटीको हो। र यसलाई हामी सबैले कन्टिन्यू गरौँ भनेर हामी अनुरोध गर्न चाहन्छौँ र उत्साह पनि दिन चाहन्छौँ। यहाँहरूले गरिरहनु भएको लागि धेरै धन्यवाद पनि दिन चाहन्छौँ है त। आउनुहोस् हामी एकपटक प्रार्थना गरौँ। एकपटक धेरैजना बिरामीबाट भएर, अघि येशू ख्रीष्टलाई रुगा लागेन, ज्वरो आएन, उहाँ शरीरमा हुनुहुन्थ्यो, संसारमा रहँदा आउँदाखेरि उहाँले सबैलाई निको पार्नुभयो, तर उहाँलाई कसैले निको पार्नु परेन भन्दै हुनुहुन्थ्यो उहाँले। अनि साँच्चै त्यो परमेश्वर, अनि त्यो परमेश्वरले हामीलाई निको पार्न सक्नुहुन्छ, सहायता गर्न सक्नुहुन्छ। कारण हामी धेरैजना बिरामीबाट भएर गएका छौँ यी दिनहरूमा।
अनि यो भाइरल जस्तो पनि भएको छ। अनि म आफैलाई पनि हिजोदेखि अस्तिदेखि अलिक सन्चो नभए जस्तो भइरहेको छ। अनि आज बिहान उठ्न पनि अलिक गाह्रो भए जस्तो अनुभव भइरहेको थियो। त्यस कारणले गर्दा हामी प्रार्थना गरौँ कि सबै बिरामीहरूको लागि एकपटक हामी प्रार्थना गर्नेछौँ अनि हामी अत्यन्तै अलि जोसिलो भएर परमेश्वरको वचन सुन्नेछौँ। आमेन। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ, तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। हामी कतिजना बिरामी थियौँ, हामी कतिजना समस्यामा थियौँ, हामी कतिजना विभिन्न अप्ठ्यारोबाट भएर गुज्रिरहेका थियौँ। हजुरले हामीलाई छुनुभयो, प्रार्थना सुन्नुभयो र हामीलाई निको पारेर ल्याउनु भयो। अरू पनि कति कुराहरूमा हामी विफल भएका थियौँ, तपाईँले हामीलाई उठाउनु भयो, सहायता गर्नुभयो, डोर्याउनु भयो र साँच्चै नै आज सङ्गतिमा ल्याउनु भएको छ। हामी धन्यवाद चढाउँदछौँ प्रभु। र कतिजना अझै पनि सङ्घर्ष गरिरहनु भएको छ विभिन्न कष्टबाट, बिमारबाट। अहिले यहाँ आउँदा पनि कतिजनालाई गाह्रो भइरहेको छ प्रभु। साँच्चै नै तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, छुनुहोस्। येशू प्रभु, तपाईँको पवित्र घायल हातले छोएर चङ्गाइदिनुहोस्, निको पार्नुहोस्, सुरक्षा दिनुहोस् प्रभु। र साँच्चै नै प्रभु तपाईँले खानुभएको कोर्राको चोटद्वारा प्रभु हामी निको हुन सक्छौँ। तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। धन्यवाद चढाउँदछौँ। हामी तपाईँमा भरोसा गर्छौँ, सहायता गर्नुहोस्, निको पार्नुहोस्, सहायता गर्नुहोस्। हामीलाई तपाईँको वचन, जीवित वचन सुन्नको लागि प्रभु हामीलाई साँच्चै नै सहायता गर्नुहोस्। हाम्रा कानहरू खोलिदिनुहोस्, हाम्रो मगजहरू खोलिदिनुहोस् र प्रभु हाम्रो हृदयलाई साँच्चै ताजा गरिदिनुहोस् र हामी सुनेको वचनमा विश्वास मिसाउन सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। सबै डिस्ट्र्याकहरूलाई, सबै बाधा अवरोधहरूलाई पनि तपाईँको नाउँमा हामी विरोध गर्दै हजुरको वचनलाई सुन्नको निम्ति विशेष हाम्रो ध्यान जान सकोस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आज हामी प्रभु भोजको सेवामा पनि छौँ, जुलाई महिनाको पहिलो हप्ता। र आउनुहोस् हामी पहिलो थेसलोनिकीको पुस्तकलाई पल्टाउनेछौँ र यसबाट आजको सन्देश हुनेछ र यो सन्देश हामी सबैको लागि महत्त्वपूर्ण हुनेछ। यो शीर्षकै सुन्दर छ, मिठो छ। यी दिनहरूमा हामी व्यवहारिक शिक्षाहरू सिकिरहेका छौँ, तर कतिको व्यवहारिक भएका छौँ भन्ने पनि एउटा प्रश्न हो हुन चाहिँ, होइन? व्यवहारिक वचनहरू सुन्दै गर्दा हामी व्यवहारिक पनि हुनुपर्छ है। हामी सबैजना परमेश्वरको वचन चाहिँ अत्यन्तै व्यवहारिक छ। येशू ख्रीष्टले चाहिँ सिद्धान्तका कुराहरू मात्र सिकाउनु भएन, तर उहाँ आफैले गर्नुभयो। शिक्षा मात्रै दिनु भएन, उहाँ आफैले गर्नुभयो। अनि म सोच्दै थिएँ, यो वचन पढ्दै गर्दा मलाई छोयो, अनि मैले यही वचन चाहिँ हप्ताभरिको मननमा यही वचन नै प्रचार गर्नुपर्छ भनेर मैले हजुरहरूको माझमा फेरि पनि यो आत्मिकी मन्न लिएर आएँ र यसले मलाई छोयो। साँच्चै मैले प्रचार गर्दै गर्दा, मैले पढ्दै गर्दा मैले चाहिँ गर्छु कि गर्दिनँ यी कुराहरू भन्ने हो। हुन त क्रिस्चियन जीवन कुनै गराइ होइन, केही गरेर केही पाउने जीवन होइन। सबै कुरा येशू ख्रीष्टले गरिसक्नुभयो क्रुसमा, सबै कुरा येशू ख्रीष्टले क्रुसमा गरिसिद्ध्याउनु भयो र हामीले मुक्ति पायौँ, हामीले अनुग्रह पायौँ र हामीले साँच्चै नै उहाँले गर्नुभएको कार्यद्वारा आज हाम्रो घर स्वर्ग भयो, हामी पवित्र पार्यौँ, हामी सिद्ध पार्यौँ, धर्मी ठहर्यौँ। यो सबै कुरा हामीले सिकिरहेका छौँ। बाइबलले यही कुरा बताउँदछ। सँगै हामी यस धरतीमा राखिँदाखेरि हामीलाई केही दायित्वहरू छ, केही जिम्मेवारीहरू छ एक अर्काप्रति गर्नुपर्ने कुराहरू, र यो कुराहरूसँग हामी कति नजिक छौँ, कसरी बुझिरहेका छौँ भन्ने कुरा पनि अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण। त्यस कारणले गर्दा हामी यो पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 12 पददेखि को खण्डलाई पढ्नेछौँ। यहाँ ख्रिस्ट विश्वासीहरूका निम्ति केही व्यवहारिक अर्ती उपदेश भनेर पावलले दिँदैछ। थेसलोनिकीको चर्चमा, अहिले मुलपानीको चर्चमा भने जस्तै गरी त्यो ठाउँको नाम हो थेसलोनिकी भनेको, त्यहाँ भएका ख्रिस्ट विश्वासीहरूका निम्ति केही व्यवहारिक अर्ती उपदेश दिँदैछन्, व्यवहारिक अर्ती उपदेश दिँदैछन्। यहाँ 15-16वटा कुराहरू हामी देख्न सक्छौँ। अहिले पढ्दाखेरि हामी 15-16वटा कुराहरू देख्न सक्छौँ र यसलाई निरन्तर गर्न भनिएको छ। यसलाई चाहिँ एकपटक गर्ने अनि सकियो भनिएको छैन, तर निरन्तर गर भनेर भनिएको छ। र यसलाई हामी निरन्तर गर्न सक्छौँ त, हामी निरन्तर गर्न सक्छौँ त भन्ने एउटा प्रश्न पनि हो है। हुन्छ, अघिल्लो हप्ताको म्यासेज कतिजनाले सुन्नुभयो? हामीले युट्युबमा अपलोड गरेका थियौँ। त्यहाँ धेरैजना हाम्रो सानो नानीहरूले बोलेका रहेछन्, वचन सँगसँगै उनीहरू पनि बोलेका रहेछन् है। त्यसकारण हाम्रो सानो नानीहरूलाई सकेसम्म कन्ट्रोल गरौँ, अनि यदि मान्दै मान्नुहुन्न भने उहाँहरूलाई बिस्तारो तल सन्डे स्कुलमा लगेर राख्न पनि सक्छौँ। र हजुरहरूले म त्यतिखेर आफ्नो नानीले गर्दा वचन सुन्नलाई डिस्टर्ब हुँदाखेरि चाहिँ के गर्न सक्नुहुन्छ भने फेरि पछि यहाँ आएर सुन्न सक्नुहुन्छ, पछि फेरि युट्युबबाट पनि सुन्न सक्नुहुन्छ होइन। त्यसरी चाहिँ हामी गर्न सक्छौँ है त। यो कुराहरूलाई चाहिँ, यो व्यवहारिक अर्ती उपदेशलाई चाहिँ हामी निरन्तर गर्नको लागि भनिएको छ। यसलाई पढौँ है त, 12 पददेखि पढौँ।
12 पद, अनि भाइहरू हो, यो भाइ भन्ने शब्द विश्वासीहरूको लागि हो। भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ, उनीहरू जसले तिमीहरूको बीचमा परिश्रम गर्छन्, जो परमप्रभुमा तिमीहरूका अगुवाहरू हुन्, जो प्रभुमा तिमीहरूका अगुवाहरू हुन् र जसले तिमीहरूलाई शिक्षा चेतावनी दिन्छन्, उनीहरूलाई चिन। यो के भनेको? र उनीहरूको कामको कारणले उनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। उनीहरूको कामको कारणले उनीहरूलाई प्रेम साथ अति उच्च आदर गर अनि आपसमा मेलमिलापसँग बस। आपसमा मेलमिलापसँग बस भनेपछि यहाँ यी दुईटा पदले चाहिँ एउटा यस्तो पदलाई, एउटा यस्तो ओहदालाई कुरा गर्दैछ जो चाहिँ अगुवाहरू हुन्, जो चाहिँ पास्टरहरू हुन्, जो चाहिँ परमेश्वरमा परिश्रम गरिरहेका छन् परमेश्वरको खातिरमा। ती व्यक्तिहरूलाई चाहिँ हामीले आदर गर्नुपर्छ भन्ने कुरा हो, होइन? ती व्यक्तिहरूलाई हुनसक्छ त्यहाँ कुनै पनि क्षेत्रको लिडर हुनसक्छ, जस्तो जवानको लिडर हुनसक्छ, जस्तो अहिले हाम्रो युथको लिडर हाम्रो रोशन भाइ हुनुहुन्छ, होइन, उहाँ हुनुहुन्छ। त्यसै गरी हाम्रो क्वायरको लिडरको रूपमा अहिले श्रवण हुनुहुन्छ, होइन? त्यसै गरी हाम्रो अरू लिडरहरू हुनुहुन्छ यहाँ, विभिन्न कुराहरू उहाँहरूले सम्हालिराख्नु भएको छ। दिदीबहिनीको लिडर हुनुहुन्छ यहाँ, बाल सङ्गतिको लिडर हुनुहुन्छ। उहाँहरू पनि यत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ। किन महत्त्वपूर्ण हुन्छ भन्दा उहाँहरू चाहिँ प्रभुमा अत्यन्तै अत्यन्तै परिश्रम गर्ने व्यक्तिहरू। उहाँहरूले केही न केही परिश्रम गर्नै भएको छ, केही न केही परिश्रम गर्नै भएको छ। तपाईँहरूलाई लाग्न सक्छ यहाँ पुलपिटमा उभिँदै गर्दाखेरि चाहिँ भनौँ न एउटा व्यक्ति मात्रै उभिएको होला, उसले मात्रै सबै कुरा गरेको होला जस्तो तपाईँहरूलाई लाग्न पनि सक्छ। तर यहाँ उभिनुको पछाडि सबैजनाको हात हुन्छ। यहाँ धेरैजना हामी टिममा छौँ। आमेन, सुन्दैछौँ? हामी धेरैजना यहाँ टिममा छौँ। केही न केही प्रकारले, कुनै न कुनै प्रकारले उहाँहरूले सहायता गरिरहनु भएको छ। उहाँहरूप्रति म अत्यन्तै धन्यवादी पनि छु, होइन? हाम्रो दाई भाइहरूप्रति, हाम्रो सम्पूर्ण दिदीबहिनीहरूप्रति म अत्यन्तै धन्यवादी। सँगै तपाईँहरू सबैसँग पनि म आफै पनि धन्यवादी छु। फेरि मभन्दा माथिको अगुवाहरूलाई जब म हेर्छु भने उहाँहरूप्रति म धन्यवादी छु, अनि उहाँहरू पनि हामीप्रति धन्यवादी हुनुहुन्छ। यो चाहिँ हुनुपर्छ। र यहाँ भन्न खोजेको 12 र 13 पदले चाहिँ यही हो। र विशेष गरी चाहिँ उनीहरू जसले तिमीहरूको बीचमा परिश्रम गर्छन्, जो प्रभुमा तिमीहरूका अगुवाहरू हुन्। हेर्नुहोस् त, एउटा घरमा पनि एउटा अगुवा हुन्छ, बालबच्चाको पनि एउटा अगुवा हुन्छ, अभिभावक हुन्छ। भनेपछि जो अगुवाहरू हुन् र जसले तिमीहरूलाई शिक्षा र चेतावनी दिन्छन्। शिक्षा दिने एउटा कुरा छ, चेतावनी दिने एउटा कुरा छ। हेर्नुहोस् त, चेतावनी भनेको कहिलेकाहीँ ताडना पनि चाहिन्छ, ताडनापछि माया पनि हुन्छ नि, होइन? त्यो त्यसपछि चेतावनी चाहिँ ताडनापट्टि जान्छ भने शिक्षाले चाहिँ के जनाउँछ? अर्ती दिइरहने, सिकाइरहने, सिकाइरहने, सच्याइरहने कुराहरू त्यहाँ हुँदछ। अनि त्यसपछि उनीहरूलाई चाहिँ के गर भनेको छ? चिन र उनीहरूको कामको कारणले उनीहरूलाई प्रेम साथ अति उच्च आदर गर, अति उच्च आदर गर। आदर मात्रै गर भनेको छैन, अति उच्च आदर गर अनि आपसमा मेलमिलापसँग बस, मेलमिलापसँग बस। यसले चाहिँ मण्डलीका अगुवाहरू, प्रभुमा सेवा गर्ने शिक्षक, पास्टर वा नेतृत्व गर्नेहरूलाई जनाउँदछ। मैले भनिहालेँ, नेतृत्व गर्नेहरूलाई जनाउँछ। प्रभुमा परिश्रम गर्ने, जसले आत्मिक रूपमा निरन्तर प्रार्थना गर्छन्, शिक्षा दिन्छन् र सेवामा आफूलाई खटाएका छन्, अनि यी व्यक्तिहरूलाई भन्दैछु। त्यसपछि चेतावनी दिनेहरू जो गलत शिक्षा वा गलत व्यवहार विरुद्ध बोल्छन्, आत्मिक अनुशासन उनीहरूले दिन्छ, होइन? जो गलत प्रकारले, जस्तो हामी अस्ति सुसमाचार गर्दै थियौँ, एकजना व्यक्ति चाहिँ हामीलाई गलत प्रकारले हामीलाई सिकाउन खोज्दै थियो, अनि उसलाई हामीले भन्यौँ, होइन? उसलाई हामीले भन्यौँ, बिस्तारै भन्यौँ, फेरि पछि अलिक चेतावनी पनि दियौँ, अनि त्यो खालको भने जस्तै अब त्यस्तो प्रकारले भन्नेहरूलाई हामीले चेतावनी पनि दिनुपर्छ। त्यस्तै शिक्षा सिकेर आएर कहिलेकाहीँ ग्रुपिजम गरेर मानिसहरूलाई यस्तो पो रहेछ, मैले त त्यहाँ त्यस्तो पो भेट्टाएँ, ओ त्यो पो असल छ कि भन्ने पनि हुन्छ कहिलेकाहीँ मण्डलीमा। त्यस्तो भयो भने पनि के हुन्छ, उनीहरूलाई पनि चेतावनीको आवश्यकता हुन्छ। जो गलत शिक्षा वा गलत व्यवहार विरुद्ध बोल्नुपर्ने हुन्छ र अनुशासन दिनुपर्ने हुन्छ। अनि चिन भन्ने शब्दले चाहिँ गहिरो सम्मान गर्नु, उनीहरूलाई गहिरो सम्मान गर्नु, स्वीकार गर्नु, गहिरो सम्मान गर्नु, स्वीकार गर्नु। किन एउटा व्यक्तिलाई हामी स्वीकार गर्दैछौँ? के एउटा व्यक्तिलाई हामी सम्मान गर्दैछौँ प्रियहरू? होइन। त्यहाँ परमेश्वरको अभिषेक छ, त्यहाँ परमेश्वरको उपस्थिति छ। आमेन। एउटा व्यक्तिलाई म त कहिलेकाहीँ लाग्छ, म पुलपिटमा उभिएर यसरी माइक लिएर यहाँ आधी घन्टा बोल्दै गर्दा के मलाई सुन्न आउनुभएको हजुरहरू? होइन प्रियहरू, हजुरहरू कोही पनि मलाई हेरेर, हामी कसैलाई हेरेर आउनुभएको होइन। सर्वशक्तिमान परमेश्वरलाई हेरेर हामी आएका छौँ। उहाँको छत्र छायामा हामी छौँ, उहाँको आवाज सुन्न हामी आएका छौँ, उहाँको मुखपात्र भएर हामीहरू बोल्दछौँ। त्यस कारणले गर्दा हामी परमेश्वरलाई आदर गरिरहेका छौँ। परमेश्वरलाई आदर दिनु हो त्यो भनेको, परमेश्वरको भय मान्नु हो, परमेश्वरलाई अत्यन्तै अत्यन्तै उच्च महिमा दिनु हो त्यो भनेको।
नत्र त व्यक्तिलाई दिने हो भने त के छ र? ए यो, ए त्यही त हो, अघिल्लो हप्ता हामीले भन्यौँ नि, कमसल बनाइहाल्छौँ नि हामी, सिकर्मीको छोरो पो रहेछ, ए त्यही पो रहेछ त भन्ने भइहाल्छ। ए त्यही हो, अस्तिसम्म यसो भन्दै थियो भन्छ नि कहिलेकाहीँ, के पुछ्न पनि नजान्ने व्रता बोल्ने हुन्छ भन्ने एउटा उखानै छ नि, होइन? भने जस्तै हामी त्यस्तो प्रकारले हाम्रा नजरहरूले हामी मूल्याङ्कन गर्न थाल्दछौँ, तर वास्तवमा त्यो होइन। परमेश्वरले कसैलाई राख्नु भएको छ भने जुन जुन क्षेत्रमा राख्नुभएको छ त्यो व्यक्ति अत्यन्तै आदरणीय व्यक्ति, अत्यन्तै सम्मानित व्यक्ति हो। उच्च आदर गर्न जरुरी छ, सम्मान गर्न जरुरी छ, उहाँहरूलाई चिन्न जरुरी छ, उहाँहरूको उसलाई स्वीकार्न आवश्यकता छ, होइन? उहाँहरूलाई स्वीकार गर्न आवश्यकता छ भनेर मूल्यवान ठान्न आवश्यकता छ। अनि उनीहरूको सेवा अत्यन्तै मूल्यवान छ। हामीले साधारण हिसाबले हेरेका होला, अत्यन्तै मूल्यवान छ। त्यस कारणले गहिरो सम्मान दिन जरुरी छ, अत्यन्तै प्रेमले आदर गर्न जरुरी छ। केवल कर्तव्यको रूपमा होइन, प्रेमपूर्वक र स्वेच्छाले उनीहरूलाई हामीले आदर गर्नुपर्छ। कर कापमा आदर गर्नु भनेको छ अनि आदर गरे, एउटा पास्टरको आदर गरेको, एउटा जवानको लिडरको आदर गरेको, एउटा अर्को लिडरको आदर गरेको भन्ने होइन प्रियहरू, तर प्रेमपूर्वक स्वेच्छाले अति नै आदर गर्न उहाँहरूलाई आवश्यक छ। अनि आपसमा मेलमिलापमा बस भनेर यहाँनिर 13को अन्तिममा भन्छ, होइन? आपसमा मेलमिलापसँग बस भनेर पनि भनिएको छ। अगुवाहरू र विश्वासीहरू बीच अत्यन्तै मेलमिलापमा बस्न जरुरी छ। अत्यन्तै अत्यन्तै अगुवाहरू र विश्वासीहरू बीच मेलमिलापमा बस्न आवश्यक छ। त्यसपछि विश्वासी विश्वासी बीच पनि अत्यन्तै मेलमिलापमा बस्न आवश्यक छ, एकतामा बस्न आवश्यकता छ। बाइबलले यही कुरा सिकाउँछ प्रियहरू। हो, मुक्तिको लागि हामीले केही गर्नु परेन, सबै कुरा ख्रीष्टले गरिसिध्याउनु भयो। हामी विश्वासद्वारा, अनुग्रहद्वारा चित्तैमा स्वर्गको नागरिक भएका हौँ। तर यहाँ रहँदा गरिने केही कुराहरू, केही दायित्वहरू छन्। एउटा उदाहरणीय जीवन जिउनको लागि प्रभु येशू ख्रीष्टले गर्नुभयो। प्रभु येशू ख्रीष्टले जे गर्नुभयो पावलले त्यही गरे। पावलले भन्छन् पहिलो कोरिन्थी 11:1 मेरो अनुकरण गर जसरी म पनि ख्रीष्टको अनुकरण गर्छु भन्नुहुन्छ। भनेपछि हामी पनि बाइबलको अनुकरण गर्छौँ, होइन? प्रभुका सेवकहरूको अनुकरण गर्छौँ, येशू ख्रीष्टको अनुकरण गर्छौँ। त्यस कारणले गर्दाखेरि हामी अगुवा अगुवाहरू बीच, अगुवा र विश्वासीहरू बीच, विश्वासी विश्वासी बीच आपसमा मिलेर बस्ने कुरा कति महत्त्वपूर्ण छ। एउटा विश्वासीले अर्को विश्वासीलाई देख्दा जयमसी गरेन भने कस्तो हुन्छ होला, कस्तो अनुभव हुन्छ होला? अनि जयमसी त गएर जयमसी नै फर्काएन भने कस्तो अनुभव हुन्छ होला? त के होला त्यो? यस्तो सुहाउँछ र हामीलाई? सुहाउँदैन। जयमसी गरेको छ, ऊ अर्कोपट्टि फर्केर हिँड्यो भने त्यो जति नराम्रो नमिठो कस्तो हुन्छ होला? अत्यन्तै मिलेर बस। हेर्नुहोस् त 13को अन्तिममा आपसमा मेलमिलापसँग बस, मेलमिलापसँग बस। अनि हिब्रू 13:17 पदले पनि यो कुरा बताउँदछ। हिब्रू 13:17 पदले पनि के भन्छ भने, यो तिमीहरूका अगुवाहरूको आज्ञा मान र आफूलाई उनीहरूको अधीनमा राख, किनभने तिनीहरूले तिमीहरूको आत्माको खातिर पहरा गर्छन्, जसले जवाफ दिनुपर्नेछ, परमेश्वरको अगाडि पनि जवाफ दिनुपर्नेछ। त्यसैले तिनीहरूले त्यो कार्य आनन्द साथ गरून्, न कि विलाप गरेर करकापका साथ गर्ने होइन। त्यसो गरे भने अगुवाहरूले गरेको सेवा केही पनि लाभ हुँदैन, उनीहरूलाई केही पनि इनाम हुँदैन। तर एकदम आनन्द साथ गरून् र आज्ञा मान, अगुवाहरूको आदर गर, मान, अति उच्च सम्मान गर। तिमीले उसलाई गर्दै छैनौ, परमेश्वरलाई गर्दैछौ। फेरि पनि याद गर्नुपर्ने, उसलाई गर्दै छैनौ, परमेश्वरलाई गर्दैछौ। यसैले यो कुरा भनिएको हामी पाउँछौँ। अगुवाको जिम्मेवारी गम्भीर हुन्छ, त्यसैले उहाँहरूलाई सहयोग र आदर दिनुपर्दछ। त्यसपछि पहिलो तिमोथी 5:17 पनि यही कुरा भन्दछ, जो अगुवाहरूले राम्रोसँग नेतृत्व गर्छन्, विशेष गरी वचन र शिक्षा दिनेहरू, तिनीहरू दोहोरो सम्मानका योग्य ठहरिनुपर्छ अरे, दोहोरो सम्मानको योग्य ठहर्नुपर्छ। आत्मिक अगुवालाई उचित आदर र समर्थन दिनु अत्यन्तै महत्त्वपूर्ण। त्यसपछि अस्तिको दिनको डिभोसन, कतिजना डिभोसन पढ्नुहुन्छ? बिहान बिहान डिभोसन आइरहेको छ, अत्यन्तै मेहनत साथ हाम्रो रोशन सरले हालिरहनु भएको छ बिहान 6 बजे। त्यसकारण त्यो डिभोसनमा आमेन लेख्नुहोस्, हालेलुया भन्नुहोस्, होइन, त्यसलाई एकचोटि पढ्नुहोस्। धेरैजनाले अघि उहाँले भने जस्तै एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ, ट्याङ्ग घन्टी आइहाल्छ, उठ्ने बानी छैन भने त्यसैलाई ठुलो पारेर आफ्नो आलामै बज्छ, टुङ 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 गर्दै आइहाल्छ, होइन। त्यसपछि अस्तिको दिनको गलाती 6:6 डिभोसनमा पनि त्यही कुरा थियो, जसले वचन सिकाउँछन् उसले सिकाउनेहरूसँग सबै असल कुराहरू साझेदारी गरोस्, सबै असल कुराहरू बाँडोस्। खराब कुरा चाहिँ बाँड्ने, असल कुरा चाहिँ नबाँड्ने, सबै असल कुराहरू बाँडचुँड गरो भनेर बताएको छ। शिक्षा दिने व्यक्तिलाई सहयोग र आदर दिने आह्वान यहाँ गरिएको छ। अन्तिम पद, यो सन्दर्भमा लगभग अन्तिम पद चाहिँ फिलिपी 2:29-30 छ। यिनलाई प्रभुमा स्वीकार गर, यस्ता मानिसहरूलाई आदर गर, किनभने उसले ख्रीष्टको कार्यको निम्ति मृत्यु नजिक पुग्नेसम्म आफूलाई खतरामा राखेको छ, मृत्युको मुखसम्म खतरामा पारेर हैन उनीहरूले चाहिँ आफ्नो बगालको लागि याद गरिरहेको हुन्छन्, उनीहरूले प्रार्थना गरिरहेका हुन्छन्, उनीहरूले शिक्षा दिइरहेका हुन्छन्, उनीहरूले सोचिरहेका हुन्छन् यो व्यक्तिलाई के कुराको आवश्यक छ होला, यो मण्डलीलाई के कुराको आवश्यकता छ होला, आफ्ना प्रियजनहरूलाई परमेश्वरले के भन्न चाहनुहुन्छ होला। अत्यन्तै प्रार्थनामा सोधेर सल्लाह गरेर परमेश्वरले जे कुरा अध्ययन गर्दै जाँदा जे कुराहरू भन्नुहुन्छ त्यो कुराहरू उनीहरूले मेहनत साथ गर्दछन् होइन। अनि त्यति मात्र होइन, अरू धेरै कुराहरू गर्दछन्। अस्ति कसले हाम्रो कल्याण दाइले भन्दै हुन्थ्यो होइन, कति ठाउँमा पास्टर अगुवाहरूले विश्वासीको लागि राम्रो प्रार्थना पनि गर्दैन, प्रार्थनामा आइदिनुहोस् न भन्दा प्रार्थना पनि गर्दैन। हाम्रो यहाँ हाम्रै रोसा बहिनी, हाम्रो रिता बहिनी पनि यहाँ साक्षी हुनुहुन्छ। उहाँहरू एउटा कुनै सङ्गतिमा जानुभयो, उहाँले धेरै वर्ष अगाडि सेयर गरेको कुरा, अनि कतिपटक फोन गरेर पास्टरलाई आइदिनुहोस् न यहाँ प्रार्थना गर्दा भन्दा फोनै नउठाइदिने, वास्तै नगर्ने, त्यस्तो पनि छ कति छ, त्यस्तो अवस्थाहरू पनि छ कतिचोटि। अनि उहाँले भन्नु खोजेको चाहिँ के थियो भने, तर कति धेरै तपाईँहरूले प्रार्थना गर्नुहुन्छ आफ्नो मानिसहरूको लागि, विश्वासी जनहरूको लागि, यो धेरै मलाई खुसी लाग्छ भन्नुहुन्थ्यो क्या। उहाँले सबै विषय सम्झी सम्झी प्रार्थना गरिदिनुहुन्छ भने उहाँले त्यसो भन्दा मलाई पनि उत्साह लागिरहेको थियो। याद गर्नुहोस्, त्यस कारणले धेरै मेहनत परिश्रम जसरी भए पनि आत्मिक क्षेत्रमा होला, तपाईँलाई आर्थिक खाँचो पर्दा त्यो सहायता नहोला, तपाईँलाई अरू कुरा हुँदा नहोला, तपाईँ बिरामी परेर सुतिरहनु भएको बेलामा आएर त्यही बिरामीलाई अलि आधा लिने कुरा त नहोला, तर धेरै कुराहरूमा चाहिँ हामी एकअर्कालाई सान्त्वना दिन्छौँ, कारण यो चाहिँ परमेश्वरको तर्फबाट हो। आमेन, परमेश्वरको तर्फबाट हो। त्यस कारणले गर्दा मृत्युको नजिक खतरा पनि उनीहरूले पुग्छन्, उनीहरूलाई अति उच्च आदर गर भनेर फिलिपी 2:29-30 पदमा पनि लेखिएको। त्यसैले निष्कर्षमा भन्नुपर्दा अगुवाहरूलाई चिन, आदर गर, प्रेम गर, उहाँहरूको आत्मिक श्रमको कदर गर। उनीहरूले आत्मिक परिश्रम गरेका छन्। तपाईँलाई आएर तपाईँको खेत खन्दैनन् होला, तपाईँको जुवा बोक्दैनन् होला, तर वास्तवमा उनीहरूले आत्मिक परिश्रम चाहिँ गरिरहेका छन्। आपसमा मेलमिलाप राख ताकि मण्डली एकतामा होस्। यो कुरा चाहिँ हामी 12 र 13 पदमा देख्छौँ। अब अर्को कुरा छ 14 देखि उता, आज 3 स्टेप गरेर हामी यसलाई सिद्ध्याउनेछौँ। अर्को कुरा छ 14 पददेखि, अब भाइहरू हो, बहिनीहरू हो है, फेरि सब ए भाइलाई मात्रै भनेको छ भन्नु होला, फेरि यस विश्वासीलाई भनेको। अब भाइहरू हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ। के दिन्छौँ रे? अर्ती दिन्छौँ। अटेरी चाल चल्नेहरूलाई चेतावनी दियो। अटेरी चाल चल्नेहरूलाई चेतावनी दियो। कतिजनालाई जति भने पनि लाग्दैन क्या। अनि एउटा उखान छ नेपालीमा, भिरमा जाने गोरुलाई काँध हाल्न सकिँदैन अरे भन्थे क्या। भने जस्तै कतिचोटि जति भने पनि नलाग्ने पनि हुन्छ। ए बाबा यो जाँड नखाऊ न नखाऊ, विश्वासीलाई यो जाँड खाँदाखेरि फाइदा हुँदैन। परमेश्वरले यस्तो बेलामा ताडना दिनुभयो भनेदेखि खतरापूर्ण ताडना दिनुहुन्छ अविश्वासीलाई भन्दा। हो, बाइबलले भन्छ तिमी न्याङ न्याङ गर्छौ, खानुहुन्न भन्ने पनि थाहा छ, खाइरहन्छौ, अनि तिमी त्यहीँ तिमी अर्कालाई अलिकति घुँडा मात्रै थोरै घाउ पर्थ्यो भने तिम्रो खुट्टै भाँचिन सक्छ। किनभने परमेश्वरले अलिक कडा ताडना दिनुहुन्छ नि त, किनभने उहाँलाई अनादर गरियो नि त। भनेपछि जति भने पनि लाग्दैन। खानेकुरामा खानेको खाएको छ, बाँसुरी बजाउने कुरा बजाएको बजाएछ, झुट बोल्ने कुरा बोलेकै छ, दुष्टतामा जिरहेकै छ, जिरहेकै छ। वास्तवमा परमेश्वरले त्यस्तो भएपछि अलि बढी ताडना दिनुहुन्छ है विश्वासीहरूलाई। स्वर्ग लानुहुन्न भनेको छैन बाइबलमा, याद गर्नुहोस् त। बाइबलमा विश्वास गरेपछि विश्वासीलाई नरक हाल्ने कुरा कहीँ पनि गरेका छैन। कुनै पनि पास्टरले नरक जान्छ विश्वासी भनेर सिकायो भने त्यो हो गलत शिक्षा सिकायो, तर छिटै स्वर्ग चाहिँ लानुहुन्छ। किन? अब साह्रो लड्छ, अब साह्रो बिरामी पर्छ, अब साह्रो, किनभने यो चाहिँ बिब्लिकल हो। अभावहरू हुँदै जान्छ, समस्याहरू हुँदै जान्छ, एउटा समस्या टाढो अर्को समस्याहरू हुँदै जान्छ, विभिन्न कुराहरू हुँदै जान्छ। अनि यो कुरा चाहिँ अत्यन्तै बाइबलीय हो फेरि। त्यस कारणले तपाईँले तुरुन्तै पश्चाताप गर्न जरुरी छ। प्रभु म के कुरामा चुकिरहेको छु, हजुर मलाई देखाउनुहोस्, सहायता गर्नुहोस् भनेर हामी नजिक आउन जरुरी छ। फेरि साधारण टाउको दुखे पनि हे प्रभु मलाई टाउको दुखाइदिनु, म केमा चुकेछु भन्न थाल्नुहोस्। ज्वरो आएर सुते पनि केमा चुकेछु भन्न थाल्नुहोस्। तर अत्यन्तै तपाईँ अत्यन्तै कष्टित भएर जानुभयो भने चाहिँ त्यहाँ चाहिँ केही न केही भयो भन्ने कुरा चाहिँ हामी आफैले बुझ्न जरुरी छ। त्यसकारण अटेरी चाल चल्नेहरूलाई के दियो? चेतावनी दियो। यो चाहिँ दिनुपर्छ, दिनुपर्छ, भन्नुपर्छ। त्यसपछि हरेस खानेहरूलाई सान्त्वना दियो। यहाँ 15-16वटा कुराहरू छन् है। माथि अघि 12 पददेखि नै हेरेको चाहिँ अगुवाको एउटा कुरा भयो, त्यसपछि आएर यहाँदेखि उँधो चाहिँ अब अरू 14-15वटा कुरा छन् गरेर 15-16वटा कुराहरू आज हामी सिक्दैछौँ। जहिले पनि अटेरी चाल चल्नेहरूलाई चेतावनी दिने, हरेस खानेहरूलाई सान्त्वना दिने। कति मान्छे हरेस खाइरहेका हुन्छन् क्या, उनीहरूलाई हर्लिक्स खाऊ बाबु भन्नुपर्छ, हरेस नखाऊ भन्नुपर्छ, होइन? हर्लिक्स खानुहोस् दाइ दिदी भन्न पर्ने हुनसक्छ। त्यस कारणले धेरैचोटि हरेस खाने मानिसहरू हुन्छन्, अब म त केही गर्नै सक्दिनँ। हाम्रो यहाँ सोनाम भाइ हुनुहुन्छ, अघिल्लो हप्ता साह्रै हरेस खानुभएको थियो, हामीले उहाँलाई हर्लिक्स खानुहोस् भन्यो, डक्टरलाई धेरै नसुन्नुहोस् भन्यो। उदाहरण भन्दा हामी ला मलाई किन भने होला नभन्नुहोस् है, उदाहरण दिँदाखेरि केही फरक पर्दैन है, उत्साह हुन्छ भन्नु भनेको। यति हरेस खानुभयो, मलाई पनि साह्रै गाह्रो भयो, यो डक्टरले के चाहिँ भनेछ उहाँलाई आएर मर्ने, म त मर्छु होला मात्रै भन्न थाल्नु भनेर डक्टरलाई नै गएर भेट्नु पर्यो भनेर गएर भेटेको त के अरे के हस्पिटलले मेडिकेयरमा भेटेको त डक्टरले सामान्य रूपमा सामान्य छ भनिदियो, हे सामान्य रहेछ तपाईँ भनेर आएर भनेपछि अलि उज्यालो भएर आउने, उज्यालो भएर आउनु। त्यसकारण कहिलेकाहीँ हरेस खानेहरूलाई के गरिदिनु जरुरी छ? हर्लिक्स खुवाउन जरुरी छ, सान्त्वना दिन जरुरी छ। हामी हरेस खान्छौँ प्रियहरू, फेरि खाँदैनौँ भन्ने होइन, तर पनि सान्त्वना दिइरहनु पर्ने हुन्छ। अर्को कुरा छ यहाँनिर के छ? कमजोरीहरूलाई सहारा दियो, कमजोरीहरूलाई सहारा दियो। हेर्नुहोस् त, कमजोरीहरूको को छ र सहारा? त्यसकारण कमजोरीहरूलाई हामीले सहारा दिन जरुरी छ। हरेक कुराको कमजोरी हुनसक्छ, फिजिकल रूपमा मात्रै होइन। कतिचोटि हामी ए कमजोरी रहेछ बिचरा, हिँड्न पनि सक्दो रहेछ मात्रै भन्छौँ, त्यस्तो होइन। कति कुरामा कमजोरी हुन्छ मानिसहरूको, त्यो कमजोरी मानिसहरूलाई हामीले सहारा दिन जरुरी छ। एउटा विश्वासीले अर्को विश्वासीलाई सहारा दिन जरुरी छ। एउटा विश्वासीको एउटा कमजोरी हुनसक्छ, तपाईँ अर्को विश्वासीको अर्को कमजोरी हुनसक्छ, अर्को अर्को हुनसक्छ, मेरो अर्को हुनसक्छ, तपाईँको अर्को हुनसक्छ। अनि तपाईँ त्यही कुरामा न्याय गर्न थाल्नुहुन्छ, यो त यस्तो पो रहेछ। अनि तपाईँ भोलि त्यस्तै हुनुभयो भने चाहिँ तपाईँलाई कुन मापदण्ड लागु हुन्छ नि फेरि? उही त हो, सबै उही ड्याङको आलु त हो, मुला त होइन है, अहिले फल्दैन क्यारे होइन। हामीले एउटा कमजोरी देख्ने बित्तिकै औँलाउने होइन, हामीले सिकेका छौँ कि हामी बरु त्यसको सट्टा के गर्ने? निर्माण गर्ने, सहारा दिने, उत्साह दिने, अत्यन्तै महत्त्वपूर्ण कुरा। सहारा दियो। सबै मानिसहरूप्रति सहनशील हो। सबै खाले मानिसहरू हुन्छौँ हामी, सबै खाले मान्छे हुन्छौँ। पहिलो कोरिन्थी 12 अध्यायले भन्छ हामीसँग सब ख्रीष्टको शरीरको अङ्गहरू छन्, हामीसँग हात पनि छ, हामीसँग पाउ पनि छ, हामीसँग आँखा पनि छ, हामीसँग कान पनि छ। अनि किन यही म जस्तै भएन भनेर भन्न थाल्यो भने सबै शरीरैभरि आँखै आँखा भयो भने के हुन्छ? त्यसो जता फर्के पनि आँखै आँखा, के हुन्छ त? अनि जम्मै आँखा बनाउन खोज्ने त हामी, कोही त कान पनि हो नि त, कोही अर्को चिज अर्को अङ्ग पनि हो नि त। त्यस कारणले कतिचोटि हामी चाहिँ म जस्तो भएन भनेर अर्कालाई भन्न सक्छौँ। त्यस भएर याद गरौँ, सबै मानिसहरूलाई हामीले स्वीकार्नुपर्छ, सबै मानिसहरूलाई हामीले सहारा दिनुपर्छ, सबै मानिसहरूप्रति हामी सहनशील हुनुपर्छ। सहनशील हुनुपर्छ या हुन सक्छौँ है, हामी हुन सक्छौँ, हुनैपर्छ भनेर किटान गर्न त सकिँदैन, तर हुन सक्छौँ। 15 पद होसियार भनेको छ यहाँ चाहिँ। अब होसियार, कसैले कसैलाई खराबीको बदला खराबी नगरोस्। याद गर्नुहोस् त, खराबीको बदला खराबी। यसले यसो भन्यो, अब म पनि यसलाई कुनै समय गएर यसै नै भन्छु। यसले यसो भनी गरी, अब म पनि कुनै न कुनै समय मिलाएर गएर अब यसै नै गर्छु। यो चाहिँ सबभन्दा खतरा कुरा हो। बाइबलमा यो कुरालाई चाहिँ अत्यन्तै मनाइ गरिएको छ। यो बदला लिने काम चाहिँ रोमी 12 अध्यायले पनि भन्छ, जहाँ पनि भन्छ कि प्रभु येशू आफैले पनि भन्नुहुन्छ कि त्यो म आफै गर्नेछु, तिमीहरूको काम होइन। बरु तिम्रो शत्रु भोकाएको छ भने, तिर्खाएको छ भने पानी देऊ, भोकाएको छ भने खाना देऊ, त्यसो गर्नाले उसको टाउकोमा तिमीले आगोको भुङ्ग्रो थुपार्नेछौ भनेर चाहिँ भनिएको छ। त्यस कारणले याद गर्नुहोस् त, होसियार, कसैले कसैलाई खराबीको बदला खराबी नगरोस्, तर आपसमा साथै सबै मानिसहरूसँग सधैँ भलाइ गर, सधैँ बरु भलाइ गर। खराब गर्नेको लागि पनि भलाइ नै गर। त्यसपछि उसले थाहा पाउनेछ कि वाह वाह वाह, मैले त यस्तो गरेको थिएँ, तर मलाई त आज यस्तो पो उल्टै यस्तो पो भयो। म यो व्यक्तिलाई जहिले पनि यसरी सोच्थेँ, यसरी हेर्थेँ, यसरी खतम गर्न सोच्थेँ, तर उसले त मलाई उल्टै यति धेरै सहायता पो गरिरहेको छ, यति धेरै, ओहो हो, उसले अलिक दङ परोस्, ऊ छक परोस्, ऊ अचम्मै मारोस्। अनि यो कसरी भयो भन्दा ख्रीष्टको प्रेमले मैले गर्न सकेको। दाइ, भाइ, दिदी, बहिनी भनेर उसले साथी भनेर भन्दाखेरि त अनि ओहो हो हो, म मात्रै भए त सक्दिनँ थिएँ, म पनि तिमी जस्तै मान्छे हुँ, तर म भित्र ख्रीष्ट हुनुहुन्छ, मसँग पवित्र आत्मा हुनुहुन्छ, त्यस कारणले मैले यसो गर्न सकेको भन्दाखेरि कस्तो गवाई हुन्छ होला, याद गर्नुहोस् त। अनि त साँच्चै क्रिस्चियनहरू त यस्तो हुँदो रहेछ, ख्रीष्टलाई चिन्नु भनेको त यस्तो पो रहेछ, अनि पो थाहा पाउँछ त मान्छे। सायद हिजो हामी रङ लाउँदै गर्दा कुरा गरेको जस्तो लाग्यो, के भन्यो भने यदि हामी क्रिस्चियन भएर पनि हामीभित्रका चालचलनहरू, हामीभित्रका व्यवहारहरू, हामीभित्र भएका हामीसँग कतिवटा कुराहरू हिजो र आज सेम छ भने हामी क्रिस्चियन होइन। सिधा कुरा, प्रष्ट कुरा, हिजोभन्दा आज केही फरक छैन भने हामी क्रिस्चियन होइनौँ। तर केही न केही फरक त आउनु पर्यो नि त, केही न केही फरक। त्यसकारण व्यवहार हेर्नुहोस् त यहाँ, यो वचनको शीर्षकै के छ भने ख्रीष्ट विश्वासीहरूका निम्ति केही ब्यबहारिक अर्ती उपदेश। ख्रीष्ट विश्वासी हो, ल आजसम्म आएन रे, तर अब भोलि पनि तपाईँको आउँदैन, अर्को हप्ता पनि तपाईँको आउँदैन, अर्को महिना पनि तपाईँको आउँदैन, अर्को वर्षसम्म पनि आउँदैन तपाईँ र ममा भने चाहिँ समथिङ रङ भइरहेको छ त्यहाँ, किन पछ्याइरहेको भन्ने कुरा थाहा छैन त्यहाँ भन्ने कुरा चाहिँ प्रश्न आउँछ, मलाई पनि प्रश्न आउँछ, हामी सबैलाई यो प्रश्न आउन सक्छ। त्यसकारण होसियार, बदला खराबीको बदला खराबी नगर, सबै मानिसहरूसँग सधैँ भलाइ गर। त्यसपछि 16 पददेखि अलि राम्रो कुराहरू अझै आउँदैछ, याद गर्नुहोस् त। सधैँ आनन्दित रह, सधैँ आनन्दित रहो। हे विश्वासीहरू, हामी सबै सधैँ आनन्दित रहौँ, हामी आनन्द गरौँ। अरू कसले आनन्द गर्न सक्छन्? अघिल्लो हप्ताहरूमा हामीले भनेको छौँ, अरू कसैले आनन्द गर्न सक्दैन। हामीसँग त स्वर्गमा हाम्रो नाम लेखिएको छ, त्यसकारण आनन्द गर्न सक्छौँ। हामीसँग त सुन्दर भविष्य छ, त्यसकारण हामी आनन्द गर्छौँ। हामी त इजरायल जान पाए पनि, अमेरिका जान पाए पनि, नपाए पनि हामी आनन्द गर्छौँ, किनभने त्यही इजरायलमा फेरि फर्केर आउँछौँ हामी। हो, अरू धेरै धेरै हाम्रो सुन्दर भविष्य छ प्रियहरू, यसकारण हामी आनन्द गरौँ न। आजको दिन जबसम्म रहन्छ हामी आनन्द गरौँ, धेरै फिक्री नगरौँ। निरन्तर प्रार्थना गरिरहो। अब सधैँ आनन्दित सँगै के छ? निरन्तर प्रार्थना गरिरहो। प्रार्थना चाहिँ विश्वासीको अत्यन्तै ठुलो हतियार हो, हतियार हो। यसलाई हामी कतिको चलाउँछौँ या दापमै राखिराख्छौँ, भित्रै लुकाइराख्छौँ। चलायौँ भने मात्रै यसले काट्छ, यसले राम्रो काम गर्छ। त्यसकारण प्रार्थनाद्वारा हाम्रो परमेश्वरका हामी पुग्न सक्छौँ। हेर्नुहोस् त कति राम्रो एउटा माध्यम छ। प्रार्थनाद्वारा हामी जहिले हाम्रो परमेश्वरसँग नजिक जान सक्दछौँ, सबै कुराहरू हामी माग्न भन्न सक्दछौँ। त्यसकारण निरन्तर प्रार्थना गरिरहो। 18 पद, हरेक कुरामा धन्यवाद चढाओ। हरेक कुराको लागि धन्यवाद दिने। हिजो शुक्रबारको प्रार्थनामा हामी धन्यवाद सरले भन्दै हुन्थ्यो, महिनामा एकपटक अन्तिममा चाहिँ, महिनाको अन्तिम हप्ताको शुक्रबारको प्रार्थनामा चाहिँ धन्यवाद मात्रै दिने, महिनाभरि परमेश्वरले के के गर्नुभयो धन्यवाद दिउँ न, खालि किन मागी मात्रै रहने भन्ने पनि भन्दै हुन्थ्यो, होइन? राम्रो कुरा हो, राम्रो कुरा हो। अनि साँच्चै नै हामी त्यसरी धन्यवाद दिन सक्छौँ। के को लागि धन्यवाद दिने? हरेक कुरामा हामी धन्यवाद चढाउन सक्छौँ, धन्यवाद दिन सक्छौँ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका निम्ति परमेश्वरको इच्छा पनि यही हो, परमेश्वरको इच्छा पनि यही हो। 19, आत्मालाई ननिभाऊ, आत्मालाई ननिभाऊ। यो भनेको के हो? आत्मालाई ननिभाऊ। आत्मालाई ननिभाऊ भन्नाले हामीले बुझ्नुपर्ने कुरा छ, पवित्र आत्मालाई दुखित नबनाऊ। अब आत्मालाई ननिभाऊ भनेको अलिकति हेरौँ अनि शैतानलाई ठाउँ नदिउँ भन्ने अलिकति हेरौँ, यहाँ आउँदैछ, त्यसपछि हामी सिद्ध्याउनेछौँ है म्यासेजलाई। अत्यन्तै अझै ध्यान चाहन्छु म तपाईँको। आत्मालाई ननिभाऊ भनेको के हो भन्दा पवित्र आत्मालाई हामीले कहिल्यै दुखित बनाउनु हुँदैन। धेरै ठाउँमा यो आत्मालाई ननिभाऊ अथवा दुखित नबनाऊ भनेर बाइबलमा लेखिएको छ। यसले विश्वास गर्नेहरूलाई पवित्र आत्माको उपस्थिति र मार्गदर्शनप्रति संवेदनशील र सम्मानजनक हुन आग्रह गर्छ। र एफिसी 4:30 पदले के भन्छ? तपाईँ कसैले बाइबल पल्टाउन सक्नुहुन्छ भने पढिहाल्न पनि सक्नुहुन्छ।
अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ।
उद्धारको दिनको निम्ति हामी छाप लगाइएका छौँ। पवित्र आत्मा चाहिँ विश्वासीको हृदयमा हुनुहुन्छ। त्यसकारण पवित्र आत्मा आउनुहोस् भनेर हामी भन्दैनौँ कहिले पनि, आइसक्नुभयो। अनि पवित्र आत्मालाई शोकित नबनाऊ, किनभने तिमीहरू छुटकाराको दिन, उद्धारको दिनको निम्ति पवित्र आत्माद्वारा छाप लगाइएका छौ भनेर बाइबलले भन्छ। त्यसपछि यो पदले भन्न खोजेको चाहिँ पवित्र आत्मालाई हामीले दुखित पार्नु हुँदैन। पवित्र आत्मा हामीसँगै हुनुहुन्छ भित्र, हामीले दुखित पार्नु हुँदैन। अनि विशेष गरी असत्य बोल्ने, रिस, कटुता, अपशब्द, कतिजनाको अपशब्द फोहोर बोली निस्किहाल्छ होइन? अनि यस्तो व्यवहारले चाहिँ पवित्र आत्मा दुखित हुनुहुन्छ, किनभने हामीसँगै हुनुहुन्छ भित्र। अनि पवित्र आत्मालाई हामी शोकित बनाउने, दुखित बनाउने, पर भए त ठिकै थियो, ल है प्रभु मैले बोलेँ है भन्नुहुन्थ्यो, यही हुनुहुन्छ। अनि हामीले यसरी शोकित बनाउनु हुँदैन, यी कुराले उहाँ शोकित हुनुहुन्छ। त्यसपछि यशैया 63 अध्यायको 10 पदमा पनि त्यही कुरा भनिएको छ कि यसलाई नपढौँ, कि यशैया 63 10ले भन्छ, के भन्छ? तिनीहरूले विद्रोह गरे र उहाँको पवित्र आत्मालाई दुखित बनाए, त्यसैले उहाँ आफै तिनीहरूका शत्रु बन्नुभयो र उहाँ आफै तिनीहरूको विरुद्धमा लड्नुभयो। यहाँ इजरायलीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे र पवित्र आत्मा दुखित हुनुभएको कुरा यहाँ यशैया 63 10 पदमा छ। त्यसपछि अर्को पनि पद छ प्रेरित 7:51 पदमा, त्यहाँ पवित्र आत्माको विरोध गर्नेहरू चाहिँ हे कडा गर्दन र हृदय र कानमा खतना नभएका मानिसहरू, तिमीहरू सधैँ पवित्र आत्माको विरोध गर्छौ, तिमीहरूका पिताहरूले जसरी गरे तिमीहरू पनि त्यसै गर्छौ। भनेपछि यहाँ आत्माको विरुद्धमा अडिग भएर उभिनु, आत्माको विरुद्धमा कामहरू गर्नु चाहिँ उहाँलाई दुखित पार्ने कुरा हो, उहाँलाई दुखित पार्ने। अन्तिममा गलाती 5:16-26 पनि यही कुरा भन्छ। गलाती 5:16-26 पनि भन्छ। यहाँ चाहिँ विभिन्न खालका चालचलनहरू कुरा गरिएको छ, ईर्ष्या, रिस, झगडा, धेरै धेरै त्यहाँनिर लिस्टहरू छ। त्यो सबै परित्याग गरेर जुन आत्माको विरुद्धमा हुन्छ त्यो कुराहरूबाट टाढा बसेर आत्माका कामहरूतिर होइन, त्यसलाई चाहिँ पवित्र आत्माका फलहरूतिर चाहिँ हामी केन्द्रित हुन सक्छौँ भन्ने कुरा गरिएको छ। भनेपछि आत्मालाई दुखित नबनाउने, आत्मालाई दुखित नबनाउने। त्यही भएर आत्मालाई ननिभाओ भन्ने शब्द यहाँनिर प्रयोग गरिएको छ। 5:19 पदमा आत्मालाई ननिभाओ, प्रेम, धैर्य, शान्ति, भलाइ जस्ता आत्माको फल उत्पादन गर्ने, सत्य बोल्ने, क्षमा गर्ने, एफिसी 4:32। अनि आत्माको आवाजमा संवेदनशील बन्ने, जहिले पनि आत्माको आवाजमा संवेदनशील बन्ने र पापबाट टाढा रहने, पापबाट टाढा रहने। कारण आत्मा चाहिँ के हो त? पवित्र आत्मा चाहिँ त्रिएक परमेश्वर मध्ये एक परमेश्वर हुनुहुन्छ भने त्रिएक परमेश्वर मध्ये एक परमेश्वरको विरुद्धमा हामी कहिल्यै जान सक्दैनौँ। त्यसकारण आत्मालाई हामी ननिभाऔँ भनेर यहाँनिर पावलले लेख्दैछन्। अनि 20 पदमा भन्दैछन् भविष्यवाणीहरूलाई तुच्छ नठान, भविष्यवाणीलाई तुच्छ नठान। यो भविष्यवाणी भनेको के हो? यो भविष्यवाणी भनेको परमेश्वरको वचन हो। भविष्यवाणीको वचन बाइबललाई तुच्छ नठान। धेरै मान्छेले बाइबललाई तुच्छ ठान्छ, त्यो बाइबल के हो र भन्छ। त्यसकारण हामी विश्वासीले पनि बाइबललाई तुच्छ ठान्ने काम नगरौँ। तुच्छ ठान्दाखेरि परमेश्वर दुखित हुनुहुन्छ। यो कुरामा पनि उहाँको वचन हो, उहाँको मुखबाट निस्केको दुई धारे तरवार हो। त्यसकारण हामी कहिले पनि यसलाई तुच्छ ठान्दैनौँ। भविष्यवाणीलाई तुच्छ नठान। धेरैचोटि भविष्यवाणी भनेको अरूको बारेमा केही बोल्ने हो भन्ने हुन्छ, त्यस्तो होइन। बाइबल हामी तुच्छ ठान्दैनौँ। अनि के छ त्यसपछि 21 पदमा जाउँ। 21 पदमा सबै कुराहरू जाँच, सबै कुराहरू जाँच। जीवनमा धेरै कुराहरू आउँदछन्, सबै कुराहरू जाँच, जुन कुरा असल छ त्यो कुरा बलियो गरी समातिराख। जुन कुरा असल छ त्यसलाई बलियो गरी, बलियो गरी समाति राख। अन्तिम दुष्टताको हरेक रूपबाट अलग बस। दुष्टताको हरेक रूपबाट अलग बस। हरेक रूप, दुष्टताको रूप भनेको सानो बनेर आउँछ, सानो बनेर आउँछ र हामीलाई सखाप बनाइदिन्छ, सानो बनेर आउँछ र सखाप बनाइदिन्छ। हरेक रूप, दुष्टताको हरेक रूप। यो भनेको चाहिँ एफिसी 4:27 पनि छ, शैतानलाई ठाउँ नदिनु भनेको छ। पापको प्रत्यक्ष कार्य मात्र होइन, पापको सङ्केत, झल्को, व्यवहार, बोलाइ वा देखावटबाट पनि टाढा बस्नु, पापबाट भाग्नु। योसेफ भागे, योसेफ भागे व्यभिचारबाट, होइन? यसै गरी हामी भाग्नु। बरु केही त्यस्तो आउँछ भने हुर्र भाग्नु क्या, बरु त्यहाँनिर अँ भन्दै मुख मिठाएर नबस्नु, भाग्नु। कुनै पनि कुरा परमेश्वरको विरुद्धमा छ भने त्यहाँबाट भाग्नु, अरूलाई ठेस नपुर्याउने र शुद्ध र पवित्र जीवन जिउने, आफ्नै जीवन साक्षीपूर्ण बनाउनु ताकि अरूलाई ठेस नपरोस्। त्यसकारण दोस्रो कोरिन्थी 6:17 यो कुरा बताउँदछ। केही पद दिएर अन्त गर्छु। दोस्रो कोरिन्थी 6:17, अनि त्यहाँ पनि यही कुरा भनिएको छ, तिनीहरूबाट अलग बस, अशुद्ध कुरा नछुनु भनेर भनिएको छ। त्यसपछि गएर रोमी 12:9 पदमा पनि दुष्टतालाई घृणा गर, असल कुरामा दृढ रह भनिएको छ। यो दुष्टतालाई घृणा गर्नु भनेको के हो भने पापप्रति अरुचि देखाउनु भन्ने हो। त्यसपछि यशायाह 5:20 पनि भन्छ, दुष्टतालाई असल र असललाई दुष्ट भन्नेहरूमा हाय, जो अँध्यारोलाई उज्यालो र उज्यालोलाई अन्धकार भन्छन्, त्यस्ताहरूबाट अलग बस भनेर भन्छ। अनि एफिसी 5:11 भन्छ, अन्धकारका निष्फल कामहरूमा सहभागी नबन, बरु त्यसलाई प्रकट गरिदियो। दुष्टता जहाँ छ त्यहाँ भागीदार नबन, बरु उजागर गर भनेर चाहिँ बताइएको छ। त्यसकारण कसरी हामी अलग बस्न सक्छौँ त दुष्टताबाट भन्दा प्रार्थना र आत्मिक जागरुकता साथ रहिरहने, सदाचार र विवेक अनुसार चालचलन चल्ने, संसारिक र पापी प्रवृत्तिबाट टाढा रहने, पवित्र आत्माको मार्गदर्शनमा हिँड्ने, बाइबल पढिरहने र आत्मा अनुसार निर्णय गर्ने। यसरी चाहिँ हामी टाढा रहन सक्दछौँ। भनेपछि यसरी चाहिँ दुष्टताको हरेक रूपबाट अलग बस। 23 र 24 पदलाई पढौँ मात्रै। अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रूपले पवित्र पारेका हुन्। कसले चाहिँ हामीलाई पुरा रूपले पवित्र पार्न सक्नुहुन्छ? कसले चाहिँ हामीलाई पुरा रूपले यी सबै कुराहरू पालन गर्न सक्ने बनाउनुहुन्छ? शान्तिका परमेश्वरले, हाम्रो परमेश्वरले। त्यसैले यहाँ निष्कर्षमा भनिएको छ, अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रूपले पवित्र पारेका, चोखा पारेका हुन्, अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका हौँ। सुरक्षित, दोषरहित उहाँले राख्न सक्नुहुन्छ हामीलाई, उहाँले राखिएका हुन्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नुहुनेछ। आमेन। हामी गर्न सकेनौँ भने पनि उहाँले गर्नुहुनेछ। हामीलाई बोलाउनु हुने चाहिँ विश्वासयोग्य हुनुहुन्छ। कति राम्रो निष्कर्ष हेर्नुहोस् त, तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नुहुनेछ। यसकारण याद गरौँ प्रियहरू, यो व्यवहारिक शिक्षाहरूलाई हामी ध्यान दियौँ र कतिपटक हाम्रो शरीरले यो कुराहरू गर्न हामीलाई दिँदैन, अवरोध गर्छ। यी 15 16वटा कुराहरूलाई हामीले अत्यन्तै अत्यन्तै व्यवहारिक रूपमा अभ्यास गरौँ, अभ्यास गरौँ र हामी दिन प्रतिदिनको जीवनमा साँच्चै नै परमेश्वरसँग प्रार्थनामा समय बिताउँ, प्रार्थना निरन्तर गरिरहँ। यो पनि यहाँ थियो, सधैँ आनन्दित रहिरहँ अनि हरेक कुराको लागि धन्यवाद दिउँ अनि मिलेर बस्छ। यो सबै कुरालाई हामी सम्झिँदै एकछिन हामी प्रार्थना गर्नेछौँ र हामी लगत्तै प्रभु भोजको सेवामा जानेछौँ। लगत्तै हामी प्रभु भोजको सेवामा जानेछौँ अनि हाम्रो भेटीहरूलाई, हाम्रो दशांशहरूलाई हामी आदरका साथ यो होइन ढकीमा ल्याउनेछौँ अनि लिएर रोटी र दाखरस लिएर जानेछौँ अनि हामी एकसाथ खानेछौँ र हामी बिदा हुनेछौँ। त्योभन्दा अगाडि हामी एकछिन प्रार्थना गरौँ। अहिले सुनेको वचनको लागि एकछिन ध्यान मनन गरौँ अनि प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जे कुराहरू आज हामीले अर्ती उपदेशको रूपमा सुनेका छौँ विश्वासीहरूको निम्ति अत्यन्तै व्यवहारिक अर्ती उपदेशहरू यहाँ छन्। यी 15-16वटा कुराहरूलाई हामी अत्यन्तै गम्भीरताका साथ लिँदछौँ प्रभु। यी कुराहरूले सुसमाचारको कामलाई बढाउनेछ। जसरी अघि हामीले परिचयको वचनमा सुनेका थियौँ, हामी यही कुराको निम्ति राखिएका छौँ। यी कुराद्वारा चाहिँ मानिसहरूको अगाडि हामी विश्वासी हौँ, हामी येशू ख्रीष्टका मानिस हौँ, क्रिस्चियन हौँ भन्नको निम्ति एउटा असल उदाहरण प्रस्तुत हुँदछ। प्रभु, हामीलाई डोर्याउनुहोस् पवित्र आत्मा, सहायता गर्नुहोस् पवित्र आत्मा। हामी सक्दैनौँ होला कतिपटक, शरीरले हामीलाई दिँदैन होला प्रभु, शैतानले पनि हामीलाई बाधा र अवरोधहरू ल्याउँछ होला प्रभु, तर तपाईँ पवित्र आत्माले हामीलाई डोर्याउनुहोस्, सहायता गर्नुहोस्। सम्भव छ हजुरमा यी 15-16वटा कुराहरूलाई आफ्ना अगुवाहरूलाई आदर गर्न, उनीहरूलाई उच्च आदर गर्न, हो प्रभु, प्रेम साथ एकअर्कालाई आदर गर्न र मेलमिलापमा रहन सहायता गर्नुहोस्। शैतानलाई ठाउँ नदिन, दुष्टताका हरेक रूपबाट अलग बस्न सहायता गर्नुहोस्। पवित्र आत्मालाई ननिभाउन सहायता गर्नुहोस्। भविष्यवाणीको वचनलाई तुच्छ नठान्न सहायता गर्नुहोस्। यी सबै कुराहरूलाई हामी दिनदिन मनन गरिरहन चाहन्छौँ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरले गर्नुभएको प्रेम, अनुग्रह, दया सबै कुराको लागि हामी धन्यवाद दिन्छौँ। र प्रभु, आजभन्दा 2000 वर्ष अगाडि तपाईँ क्रुसमा जानुभयो, हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र जे जति गर्नुभयो त्यस कारणले गर्दा आज हाम्रो उद्धार सम्भव भयो र आज हामी साँच्चै नै प्रभु साहससँग तपाईँको अगाडि आउन सक्ने भएका छौँ। धन्यवाद चढाउँदछौँ। धन्यवाद त्यो ख्रीष्ट प्रभु तपाईँले गर्नुभएको सम्पूर्ण कार्यको लागि, सबै कुराको लागि माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी खुसी छौँ। आमेन। वचन सुन्दा सुन्दा निन्द्रा त लागेन होला है, लागे पनि अब के गर्नु होइन, यसलाई हामी सुन्नै पर्छ। प्रभुको वचन दोहोऱ्याइ दोहोऱ्याइ हामी सुनौँ। कतिजनाले सब्सक्राइब गर्नु भएको छ भने युट्युबमा जानुहोस्, GGF Mulpani गर्नुहोस् र तपाईँले हरेक हप्ताको वचनहरू सुन्न सक्नुहुन्छ दोहोऱ्याएर। अनि हामी प्रभु भोजमा जानेछौँ है त। प्रभु भोजको सेवा यस्तो सेवा हो जसले प्रभुलाई चिनेको छ, प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु भनेर स्वीकार गरेको छ, अनि उसले सहभागी हुन सक्छ। बाइबलले धेरै ठाउँमा बताएको छ यो कुरा, धेरै ठाउँमा। यसैले कतिजनाले चाहिँ किन बत्तिसमा नलिकन खाएको होला भन्ने पनि प्रश्न गर्छन्, कतिले के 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 पनि गर्छन्। हामीले यही त्यही भन्ने कुनै नियम राख्न जरुरी छैन, तर प्रभुलाई चिनेको व्यक्ति, प्रभुको छोराछोरीले चाहिँ प्रभु भोजमा सहभागी हुन पाउँछ। जसले प्रभु येशूलाई चिनेको छैन, व्यक्तिगत प्रभु मुक्तिदाता भनेकै छैन भने ऊ चाहिँ लिन पाउँदैन। किन पाउँदैन भने उसले अयोग्य तरिकाले लियो नि, त्यसकारण त्यो चाहिँ गलत हुन जान्छ। यसो भएको भएर चाहिँ हामी वचन पढौँ र वचन पढेर हामी यसलाई अगाडि बढाउनेछौँ। किनकि यो कुरा मैले प्रभुबाट पाएँ र तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात प्रभु येशू पक्राउ पर्नुभयो त्यही रात उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो जुन शरीर तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर्ने गर, मेरो सम्झनामा यो गर्ने गर भनेर उहाँले भन्नुभयो। त्यसपछि के छ, यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ, प्रभुको मृत्युको प्रचार गर्दछौ। अनि तल पनि लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले रोटी खान्छ र वा प्रभुको यो कचौरा पिउँछ त्यो प्रभुको शरीर रगतको दोषी हुनेछ। तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन, हेर्नुहोस् त, जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ। भनेपछि अयोग्य रीतिले नखाने, प्रभुलाई नचिनिकन नखाने, यो कुरा बाइबलले स्पष्ट रूपमा बताएको हामी पाउन सक्छौँ। त्यसैले आउनुहोस् हामी प्रार्थना गरौँ। यो कुराको लागि हामी प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर, हजुरले बगाउनु भएको यो रगत हाम्रो निम्ति थियो। क्रुसमा तपाईँको सम्पूर्ण रगत बग्यो, सम्पूर्णै रगत तपाईँले बगाई सिद्ध्याउनु भयो। तपाईँले आफ्नो शरीर हाम्रो निम्ति भाँच्नुभयो, तोड्नुभयो। र साँच्चै नै प्रभु, यो प्रेम, यो सम्पूर्ण तपाईँको दयाको लागि हामी धन्यवाद चढाउँदछौँ। आज हामी योग्य थिएनौँ, तपाईँले हामीलाई योग्य बनाउनु भयो। आज हामी नरकका भागीदार थियौँ, तर तपाईँले हामीलाई स्वर्गको भागीदार बनाउनु भयो। तपाईँ आफै स्वर्ग छोडेर आइकन हामीलाई सबै कुरामा योग्य ठान्नुभएको लागि धन्यवाद। यस कुरालाई हामी विश्वास गर्छौँ, यस कुरालाई हामी स्वीकार गर्छौँ, यस कुरालाई हामी ग्रहण गर्छौँ र हामी सहभागी हुन्छौँ यो नयाँ करारमा। हो प्रभु, तपाईँले राखिदिनु भएको यो कचौरा र यो रोटीको लागि विशेष धन्यवाद। तपाईँ नआउन्जेलसम्म तपाईँको मृत्युको प्रचार गर्न र तपाईँको सम्झना गर्न हामीलाई शक्ति दिनुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई अनुशासित गर्नुहोस्, हामीलाई साँच्चै नै प्रभु नम्र भएर तपाईँको अगाडि आइराख्न, जिराख्न सहायता गर्नुहोस्। धन्यवाद दिन्छु। सबै कुराको लागि धन्यवाद दिँदै मण्डलीलाई आशिषित बनाउनुहोस् भन्दै माग्छौँ प्रभु येशूको नाममा, आमेन, आमेन। कसैले प्रभुलाई चिन्नु भएको छैन, व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्न चाहनुहुन्छ भने पनि मौका छ, आउन सक्नुहुन्छ है। कोही हुनुहुन्छ भने, छैन भने आउनुहोस्, तपाईँहरू आउनुहोस् र यहाँ सधैँ जस्तो गरेर हामी लाइनबद्ध भएर लिएर जानेछौँ। हुन्छ, स्वागत छ।
जीवनको स्वामी प्रभुलाई महिमा होस् सधैँ। म जब भुल्छु तपाईँलाई, कलवरीमा डोर्‍याई।
हामी सबैले पाएका छौँ र साँच्चै नै फेरि पनि याद गरौँ यो वचनलाई कि यो प्रभु येशूले जसरी धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाओ, जुन शरीर तिमीहरूको निम्ति तोडिएको छ मेरो सम्झनामा यो गर, यो मेरो सम्झनामा गर भनेपछि उहाँले खानुभयो, हामी खानेछौँ यसलाई है। त्यसपछि अलिकति फेरि पढौँ, यस्तो छ, यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। उहाँको सम्झना, मृत्युको सम्झना। हुन्छ, आज मिसनको हप्ता पनि हो, हामी प्रभु भोजमा जहिले मिसनको हप्ता भन्छौँ, यसकारण मिसन भेटी फारम छ, हजुरहरूले लान सक्नुहुन्छ। पहिला दिइरहेकोहरूले पनि त्यसैलाई म निरन्तरता दिन्छु, जसले भनेर त्यो भरेर दिन सक्नुहुन्छ, नभर्नु भएकोहरूले भर्न सक्नुहुन्छ। यहाँ फारम प्रशस्तै छ, यहाँबाट लान सक्नुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। र कसैको 1000 रुपियाँ पैसा हराएको छ भने ए इमान्दार साथ है, हो ठिक छ। फेरि कहिलेकाहीँ त पैसा त ए मेरो पनि हराएको भन्नुहुन्छ है, ठिक छ, भेटाउनु भएको छ उहाँले, धन्यवाद। भेटाउनेले हराउनु भएकोलाई दिइसक्नु भएको छ, धन्यवाद। मिसन आउनुहोस्, हामी प्रार्थना भएको छैन, अन्तिम प्रार्थना गरेर बिदा हुनेछ। अन्तिम प्रार्थना, कोही रोगी बिरामीको लागि प्रार्थना गर्न चाहनुहुन्छ भने बस्नु होला, यहाँ हामी प्रार्थना गर्नेछौँ र आउने हप्ता फेरि हामी भेट्नेछौँ। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। प्रभु धन्यवाद, आजको सङ्गतिमा हामीलाई सुरुदेखि अन्तिमसम्म सहायता गर्नुभयो र जे जति कुराहरू हामीले सुन्यौँ, जे जति कुराहरू हामीले अभ्यास गऱ्यौँ, हो प्रभु साँच्चै नै प्रभु भोजमा सहभागी भयौँ, तपाईँलाई धन्यवाद, स्तुति र महिमा चढायौँ र प्रभु तपाईँको वचन सुन्यौँ। यी सबै कुराबाट प्रभु हामी आशिषित भएका छौँ र अब हामी फर्किनेछौँ। साँच्चै हाम्रो हप्ताभरिको सेवकाईहरू, हाम्रो हप्ताभरिको यात्राहरू, हाम्रो सबै कुराहरू, काम धन्दाहरू, व्यापार बिजनेसहरू, खेतीपातीहरू, सबै कुरामा हजुरले आशिष दिनुभएको होस् प्रभु। साँच्चै नै कतिजना विदेशमा हुनुहुन्छ हाम्रा प्रभुका प्रियहरू, उहाँहरूको सबैको काम धन्दा, पढाइ लेखाइ, स्वास्थ्यमा आशिष दिनुभएको होस्। भर्खर गएकाहरू र धेरै वर्ष अगाडिदेखि बस्दै गर्नुभएकाहरू सबैलाई आशिष दिनुभएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ र आज जतिजना हामी यहाँ छौँ, हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्, छुनुहोस्, रोगी बिरामीहरूलाई निको पार्नुहोस्, सबै समस्याहरूबाट हजुरले हो प्रभु उहाँहरूलाई छुटकारा र समाधान गरिदिनु भएको होस्। कतिजना आज आउन सक्नु भएन, उहाँहरूलाई सम्झिँदछौँ प्रभु, तपाईँले उहाँहरूलाई सहायता गर्नुहोस्। तपाईँको छोरा कृष्ण चापागाई, बिन्दु गुरुङ र अनि लाल सिंह गुरुङ, त्यसै गरी हो प्रभु लीला गुरुङ लगायत धेरैजना, विनोद, अनि त्यसै गरी प्रभु पर्मिला जो गाउँमा हुनुहुन्छ, सँगै प्रभु गौरव यतिखेर फ्लाइटमा छन् प्रभु, तपाईँ परमेश्वरले उहाँहरू सबैलाई सहायता गर्नुहोस् प्रभु। आज आउन नसक्ने जति सबैलाई हामी सम्झिँदछौँ प्रभु, प्रत्येकलाई आशिष दिनुहोस्, प्रत्येकलाई सहायता गर्नुहोस्, प्रत्येकलाई अनुग्रह गर्नुहोस् हो प्रभु। तपाईँको छोरी भक्त कुमारी आमा, भीमबहादुर, त्यसै गरी प्रभु बाबुराम, मनुमाया गाउँमा जानुभएको छ, उहाँहरू सबैलाई पनि आशिष दिनुभएको होस् प्रभु। धन्यवाद दिन्छौँ, सबै कुराको लागि धन्यवाद दिँदै हामी छुट्दछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भन्दै माग्छौँ प्रभु येशूको नाउँमा, आमेन।
आमेन। सबैजना जय मसीह।